नमस्कार, म कोमलगीता पढ्दैछु। आजको कोमल गीतामा चाहिँ यो के भन्छ भने श्राद्ध गर्नु, श्राद्धलाई जसरी पितृहरूलाई तर्पण दिन हामीहरू एकदम गर्छौँ, त्यस्तै यो गीता पढ्यो भने चाहिँ गीता पाठले सन्तुष्ट भएका र श्राद्धका तर्पण पिण्ड दान आदि कर्मले तृप्त भएका पितृगणहरू सन्तानहरूलाई आशीर्वाद गर्दै पितृहरूको लोकमा जान्छन् भनेको रहेछ। गीता पाठेन सन्तुष्टा पितरं श्राद्ध तर्पिता पितृलोक पर्यन्तेव पुत्रादिर्वास तत्परा। लिखित्वां धारयेत् कण्ठे बाहुदण्डे च मस्तके नश्यन्तु युत्प्रदा वा सर्वे विघ्नरूपाश्च दारुणा। गीताको पुस्तक लेखेर जन्त्र बनाई घाँटी वायुजन्य माथ जहाँ हुन्छ धारण गर्नाले मानिसलाई परिआउने अनेक उपद्रव र भयङ्कर विघ्नहरू पनि नासिएर जान्छन्। गीता पुस्तक दानं च धेनुपुच्छ समावितं कृत्वा तद्दिने सम्यक कृतार्थो जायते जन। जसले गीताको पुस्तक लिएर गाईको पुच्छर समाती ती दुवै दानको दान गर्दछ, त्यो मानिस त्यस दिनमा गर्नुपर्ने कर्तव्य जति गरिसकेको भए कृतकृत्य हुन आउँछ। पुस्तकं हेम संयुक्तं गीतायां शुद्धमानस दत्त्वा विप्राय विदुषे जायते न पुनर्भवे। जसले शुद्ध मन लिएर सफा दिलले सुवर्णसहित गीताको पुस्तक विद्वान ब्राह्मणहरूलाई दिन्छ, त्यसले फेरि यो दुःख संसारमा जन्म लिनु पर्दैन, उत्तम गति पाउँछ। शतपुस्तकदानं च गीतायां प्रकरोति य स याति ब्रह्मसदनं पुनरावृत्ति वर्जितम। जसले गीताको 100 पुस्तक दान गर्दछ, त्यो मानिस जहाँ जानाले फेरि जन्म मरणको चक्करमा पर्नु पर्दैन, त्यस्तो ब्राह्मणको ब्रह्मको धाममा मोक्षमा पुग्छ। गीता दान प्रभावेण सप्तकल्प मिता समा विष्णुलोकम लोककमाव्याप्ते विष्णुनाम सह मोदते। गीता दान गर्ने मानिस गीता दानको प्रभावले 7 कल्प 7वटा ब्रह्म बदलिने कालसम्म विष्णु लोकमा रहन पाएर आखिरमा चिदानन्द स्वरूप विष्णुमा नै लीन हुन आउँछ, हुन पाउँछ भनेको छ। सम्यक श्रुता च गीतार्थ पुस्तकं य प्रदापयेत तस्मै प्रीतोस्मि भव भगवान ददामि मनसेप्सितम्। जसले गीताको अर्थ राम्ररी बुझेर सुनेर गीता पुस्तकको दान गर्दछ, त्यसका उप भगवान परमात्मा स्वरूप म नै बहुत खुस हुन्छु, त्यसका मनले चिताए बमोजिम कुरा पूर्ण गरिदिन्छु भनेर कृष्णले भनिराख्नु भएको छ। हे अर्जुन, ब्राह्मण आदि गरिएका चार वर्णका जन्मी मनुष्य चोला पाएर पनि जसले अमृत स्वरूप पिँढी अजम्बरी बताउने गीता सुन्दैन अथवा पठन पाठन पनि गर्दैन, पढ्दैन, त्यो मानिस हातमा परेको अमृत फ्याँकेर सबै विष खाने सरह हुन्छ। किनभने यस लोकमा गीतामृतपान गर्नाले अन्त्यमा मोक्ष पाएर चिदानन्द सुखको भोग गर्न हुन पाउँछ। जनै जनै संसार दुःखातोर्गीता ज्ञानश्च यै श्रुतं सम्प्राप्तममृतं तैश्च गतास्ते सदनं हरे। संसार रूपी महादुःखले आकुल व्याकुल भएका जुन जुन मानिसहरूले यो गीताको ज्ञान सुने, ती सबैले परमात्माको धाममा पुगी अजम्बरी पाएका छन्, परमात्मा स्वरूपमा मिलेका छन्। गीतामाश्रितं श्रित्यं बहवो भुजो जनदायकं निर्भूतकल्पमालोके गतास्ते परमं पदम। गीताको आश्रय सेवा गरेर जनक निमि आदि गरिएका धेरै राजाहरू पनि निष्पाप भएर कर्मबन्धनबाट छुटकारा पाएर परम मुक्तिमा पुगेका हुन्।
गीतासु न विशेषोऽस्ति जनेषुश्चावचेषु च ज्ञानमेव समग्रेषु समा ब्रह्मस्वरूपिणी। गीता पढ्नलाई सानो ठुलो कुनै जात कसैमा पनि विशेष गरी छुट्याइँदैन, किनभने ब्रह्मस्वरूपिणी गीता सबैमा ज्ञान दिनेलाई समानै छन्। योऽभ्यसूयति गीतां च निन्दां च प्ररोति च प्राप्नोति नरके घोरं यदादाय भूतसङ्कुलम्। जसले गीता गुणमा दोष देख्छ, तुच्छ सम्झी हेला गर्छ, निन्दा गर्छ, त्यो मानिस प्रलयकालसम्म घोर डरलाग्दो नरकमा पर्दछ। अहंकारेण मूढात्मा गीतार्थ नैव मन्यते कुम्भीपाकसपञ्चे यावत् कल्पप्रलयो भवेत्। गीतार्थ वाच्यमानं यो न शृणोति समीपतः श्वशुरकं भयं योनिमेनकासोऽधिगच्छति। चौर्यं कृत्वा च गीतायां पुस्तकं यं समानयेत् न तस्य स्यात् फलं किञ्च पठन च वृथा भवेत्। गीता श्रुत्वा च गीतार्थ मोदते न समादरात् नैवाप्नोति फलं लोके प्रमादाच्च वृथा श्रयम्। जुन पुरुष सुनेर पनि गीताको अर्थमा भनाइमा ठुलो आदर राखी रमाउँदैन, त्यसले त्यो सुनेको फल यस लोकमा पाउँदैन। त्यसको बेहोसीपनाले गर्दा त्यो सुन्नुको व्यर्थ परिश्रम हुन्छ। गीता श्रुत्वा हरिहिरण्यं च पट्टाम्बरं प्रवेष्टनं निवेदग्रे च यथेष्टय प्रीतये परमात्मनम्। गीता सुनिसकेपछि सुवर्ण राखी रेशमी कपडाले राम्ररी बाँधी परमात्मा प्रीतये परमेश्वरलाई खुस गराउनको लागि भनी यो पुस्तक वाचकलाई दिनु। भगवान परमेश्वर खुस हुनुहुन्छ भन्ने बुद्धिलाई प्रेम भक्तिपूर्वक नाना प्रकारका वस्त्र, अस्त्र, अलङ्कार, अन्न दिएर गीता पाठ गरी सुनाउने वक्तालाई सम्मान गरोस् भनेर भन्नुभएको छ। आजलाई यति। गीता पढ्नु नै ठुलो कुरा हो। हामीहरू संस्कृत नपढेकालाई त धेरै मुस्किलको कुरा छ उच्चारण गर्नलाई। उच्चारण भएमा सबै भगवान कृष्ण भगवानसँग माफी माग्दै आजको दिन सबैको शुभ होस्, सबैको कल्याण होस्, सबैको मनमा भक्ति जागोस्। मेरो सारदा आमाको जागरमा आज यति।